नमस्कार, कोर इस्युको यो संस्करणमा स्वागत छ। म सुरेन्द्र कटेल। सडक सुरक्षा तथा ट्राफिक सचेतना सप्ताह 2080 आजबाट सुरु भएको छ। सवारी व्यवस्थापन, दुर्घटना न्यूनीकरण गर्न तथा ट्राफिक जनचेतना अभिवृद्धिका लागि सप्ताहव्यापी सचेतना कार्यक्रम सुरु भएको छ। आज सडक सुरक्षा तथा ट्राफिक चेतना सप्ताह 2080लाई सम्बोधन गर्दै उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सडक दुर्घटनाको क्षति कम गर्नुपर्ने आवश्यकता बताउनुभयो। हाम्रो देशको बाटोको अवस्था, ट्राफिक व्यवस्थापनको चुनौती सबैलाई दिक्क बनाएको भिभिआइपी तथा भिआइपी सवारीका विषयमा कुरा गर्न नेपाल प्रहरीका पूर्व डिआईजी केशव अधिकारी आजका हाम्रा अतिथि हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ सर?
हजुर, ठिक छ।
अब तपाईँ ट्राफिक महाशाखाको प्रमुख पनि भइसक्नु भएको मान्छे, आज अब यो 2080 ट्राफिक सप्ताह सचेतना अभियान भन्ने एउटा कार्यक्रम सुरु भएको छ, गृहमन्त्रीले सम्बोधन पनि गर्नुभएको छ। म आज अलिकति सुरुमै ट्राफिकबाटै जोड्न चाहन्छु। अब ट्राफिक भन्ने बित्तिकै सबैभन्दा पहिला त सडकमै जानुपर्ने भयो हाम्रो देशको समग्र, किनभने तपाईँ भौतिक पूर्वाधारको क्षेत्रमा पनि अलिकति जानकार व्यक्ति हुनुहुन्छ।
हजुर,
सडक हाम्रा देशका कस्ता छन् सर?
सडक हाम्रा देशका असुरक्षित छन्, अपर्याप्त छन्, भरपर्दा छैनन्। यो नेपाल अझ खास गरेर समस्या बढी त काठमाडौँ भ्यालीमा हो होइन।
हजुर
काठमाडौँका सडकहरू तत्कालीन राजा महाराजाका चाहिँ नि 8-10 वटा बग्गी गुडाउनको लागि बनेका हुन् होइन। बग्गी गुडाउन बनेका सडकहरूको केही पूर्वाधारमा सुधार मात्रै भएको हो, तर जुन तवरले तपाईँको सवारी बढिरहेछ, सवारी आयात नीति छ होइन, त्यो सवारी आयात नीति यति अवैज्ञानिक छ।
हजुर
सडकको अवस्था हेरेर तपाईँको आयात नीति चाहिँ नि निर्धारण हुनुपर्ने हो होइन, त्यो छैन। हेर्नुहोस्, राजस्व सङ्कलनको नाउँमा तपाईँलाई अचम्म लाग्ला, नेपाल सरकारकोले जति राजस्व सङ्कलन गर्छ नि, टोटल राजस्वको 25% भन्दा बढी राजस्व यातायात क्षेत्रबाट सरकारले असुल्छ है।
हजुर,
अब त्यो अनुसारको सर्भिस डेलिभरी पनि त चाहिँ हुनुपर्ने होला नि त, छैन।
हो,
त्यसले गर्दा यातायात नीतिकै कारणले गर्दा नेपालका सडकहरू असुरक्षित छन्, अवैज्ञानिक तवरले रेखाङ्कन गरिएका छन् र भरपर्दा चाहिँ नि छैनन्। हेर्नुहोस्, छैनन्।
छैनन्। अब यहीँबाट समस्याको सुरुवात भयो। अब यसलाई व्यवस्थापन किन गर्न नसकिएको? तपाईँ आफै ट्राफिक व्यवस्थापन महाशाखाको प्रमुख हुनुहुन्थ्यो, प्रहरी प्रवक्ता हुनुहुन्थ्यो, किन सरकार सुन्दैन कि तपाईँहरूको कुरा? तपाईँहरूले त गर्न चाहनु भएकै होला भन्नु पर्यो, किनभने दुःख त ट्राफिक प्रहरीलाई पनि छ नि।
हो, म तपाईँलाई ठिक कुरो गर्नुभयो। आजभन्दा मलाई लाग्छ 10 वर्ष भयो, हेर्नुहोस् है, 10 वर्षभन्दा पनि अझ बढी हुनुपर्छ।
हजुर
एउटा तपाईँको आयोग बनेको थियो ट्राफिक चाहिँ नि अब चाहिँ नि भविष्यमा अहिलेको संरचना, अहिलेको जनशक्ति, प्रविधिले नेपालको ट्राफिक व्यवस्थापनलाई थेग्न सक्दैन भनेर आजभन्दा 10-12 वर्ष अगाडि एउटा उच्च स्तरीय समिति बन्यो र त्यो समितिले रिपोर्ट पनि दिएको थियो।
हजुर हजुर
त्यो रिपोर्टमा त्यही बेला नै तपाईँको 12-13 वर्ष अगाडि को ट्राफिक मौजुदा जनशक्तिलाई डब्बलभन्दा पनि बढी गर्नुपर्छ भनेर प्रतिवेदन चाहिँ दिएको थियो। हेर्नुहोस् है, तर अहिलेसम्म तपाईँलाई अचम्म लाग्ला, म ट्राफिकमा 20 महिना, ट्राफिक महाशाखाको 20 महिना प्रमुख भएर बस्दा मेरो कमान्डमा चाहिँ नि जति जनशक्ति थियो है, जति जनशक्ति थियो अहिले अलिकति मात्र थप भएको छ।
हजुर हजुर।
मैले अस्ति डेटा हेरेको थिएँ, अलिकति मात्र थप भएको छ। मैले भन्न खोजेको कुरा के भन्दाखेरि अहिलेको सरकारको यातायात क्षेत्रप्रतिको मौजुदा दृष्टिकोण कायमै रहने हो भने यातायात क्षेत्र भोलिका दिनमा चाहिँ भयावह हुन्छ। तपाईँको सवारी साधनबाट भन्दा तपाईँ हिँडेर बरु छिटो पुग्नुहुन्छ, तर सवारी चाहिँ नि विश्वसनीय हुँदैन। हेर्नुहोस्,
जस्तो सरकार यसमा बन्दै ध्यान किन दिँदैन होला, अथवा कि पहिल्यै संरचना बनेर बनाउने ठाउँ नभएर हो, अथवा वैज्ञानिक व्यवस्थापन अब गर्न सकिँदैन सर?
होइन, हेर्नुहोस् है, अब तपाईँको कस्तो छ भन्दाखेरि मास ट्रान्सपोर्टेसनमा जानुपर्ने होइन। हेर्नुहोस् है, म तपाईँको एउटा घरमा समान सम्भ्रान्त फ्यामिलीको घरमा उद्योगपतिका, अलिकति पैसा भएको व्यक्तिका 6वटा 7वटा गाडी छ।
हजुर हजुर
हेर्नुहोस् है, मास ट्रान्सपोर्टेसनमा तपाईँको बिआरटी सिस्टम किन हाई हाई छ, बिआरटी सिस्टम किन हाई हाई छ युरोपतिर, होइन?
हजुर हजुर
त्यस्तो सिस्टम चाहिँ नि हाम्रो देशमा ल्याउने हो भने, अहिले त बिआरटी आएको छ, त्यसको पनि म पोस्टमार्टम संक्षेपमा गरौँला।
हजुर। अहिले कुरा गरौँला।
त्यस्तो सिस्टम चाहिँ नि मास ट्रान्सपोर्टेसनको अवधारणा यहाँ ल्याउने हो भने तपाईँको त 5वटा 6वटा गाडी राख्ने जुन चाहिँ नि सोख छ नि, सोख चाहिँ नि पालेका छन् नि, उहाँहरूको चाहिँ नि मानसिकता नै परिवर्तन हुन्छ नि। किनभने सार्वजनिक यातायात नै भरपर्दो छ, होइन? तपाईँको ट्राफिक जाम पनि हुँदैन र टाइममा चाहिँ नि पुगिन्छ भन्ने भएपछि कसले त्यो तपाईँको निजी सवारी साधनको सङ्ख्या त कम भइहाल्छ नि।
हजुर। अब त्यसो भए तपाईँले कुरो निकाल्नु पनि भयो, म तपाईँलाई प्रश्न गर्नेवालै थिएँ। जस्तो यो सरकारले सार्वजनिक यातायातलाई विश्वसनीय, छिटो, छरितो, भरपर्दो बनाउनको लागि चाहिँ रत्नपार्कदेखि भक्तपुरको सूर्य विनायकसम्म चाहिँ डेडिकेटेड लेनमा डेडिकेटेड बस सञ्चालन सुरु पनि गरेको छ।
हजुर, मैले
हजुर, अब यो कुरामा चाहिँ हजुर
डे वानदेखि मैले यो हास्यास्पद छ, मौजुदा सडकको संरचना, ट्राफिक चेतनाको स्तर, होइन, सडक प्रयोगकर्ताको चेतनाको स्तर र चालकको अहिलेको स्किल अनुसार यो चाहिँ नि धेरै हतार गर्यो है गभर्मेन्टले, यो चल्दै चल्दैन भनेर मैले डे वानदेखि भनेको थिएँ।
हजुर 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 हजुर
किन भन्दाखेरि तपाईँको हाई क्वालिटी बस बेस्ड चाहिँ नि ट्रान्जिट सिस्टम हो यो बिआरटी भनेको है।
हजुर हजुर हजुर
हाई क्वालिटी बस हुनुपर्छ तपाईँको, त्यसपछि हाई क्वालिटीको चाहिँ नि कोरिडोर हुनुपर्छ, रुट हुनुपर्छ, सडक हुनुपर्छ।
हजुर
त्यो सडक पनि तपाईँको डेडिकेटेड हुन्छ, नामले मात्र डेडिकेटेड भनेर त भएन नि। तपाईँको अहिलेको संरचना हेर्नुहोस्, तपाईँको आर्टिकुलेटेड चाहिँ नि बस हुनुपर्छ। अहिलेको सडकको अवस्था हेर्ने हो भने आर्टिकुलेटेड बस हुनुपर्छ। त्यो भनेको के भन्दाखेरि बसहरू दुईटा तिनवटा बसहरू जोडिने के बिचमा जोडिने, ताकि म यहाँ त साफ ब्यान्डहरू छन्, यहाँ त तिखा मोडहरू पनि छन् नि, त्यो तिखा मोडमा एउटा बस चाहिँ नि सहजै मोडिन त सक्दैन।
हजुर हजुर छन्।
आर्टिकुलेटेड बसहरू जुन चाहिँ नि स्प्रिङ त्यो एउटा चाहिँ नि प्रविधि हुन्छ, त्यसले जोडिएको हुन्छ, सजिलोसँग चाहिँ नि मोडिन सक्छ।
हजुर
यस्ता बसहरू चाहिँ नि हुनुपर्छ है। तर यहाँ त कस्तो भयो भन्दाखेरि टाइम कार्डको टाइम डिस्प्ले गर्ने सिस्टम पनि भएको छैन। तपाईँको त नि जुन यो के भन्छ नि तपाईँको के भन्छ के अरे जुन यो इन्टरसेक्सनहरू छ नि, मेन चाहिँ नि सडकसँग जोडिने त्यो इन्टरसेक्सनलाई पनि तपाईँको अलिकति विकसित चाहिँ नि गर्नुपर्छ, त्यो पनि छैन होइन।
हजुर हजुर हजुर
यो त कस्तो भयो भन्दाखेरि मन्त्रीज्यूले रिबन काट्ने नाममा चाहिँ यो प्रोजेक्टलाई हतारमा चाहिँ नि ल्या जस्तो लाग्यो। अब अर्को के हुन्छ भन्दाखेरि बस टर्मिनलहरू जुन हुन्छ नि त्यो मात्रै होइन कि बसको त्यो स्टेसनहरू हो नि, त्यो अत्यन्त सुरक्षित हुन्छ। अहिले तपाईँ गएर हेर्नुहोस् त, यात्रुहरू त्यही पेटीबाट, त्यही सडककै त्यो गाडीहरूको मुभमेन्ट हुने ठाउँबाट त्यहीँ उभिरहेछन् सडकमा, त्यहीँबाट चाहिँ नि पिक एन्ड ड्रप हुने हो होइन।
हो हुने हो।
यो त त्यो अवधारणा विपरीत छ। यो किन हतार चाहिँ गरे होला? म एउटा कुरो जानकारी गराउँ, सुशील कोइराला then अहिले स्वर्गीय होइन दिवंगत सुशील कोइराला प्राइम मिनिस्टर हुँदाखेरि र त्यो बेलाको मुख्य सचिवलाई मैले साउथ अफ्रिका र ब्राजिलबाट मैले यो बिआरटी सिस्टमको अध्ययन गरेको हो कि मैले बिआरटी सिस्टमको अध्ययन र प्रशिक्षण मैले लिएको छु तपाईँको ब्राजिल र साउथ अफ्रिकाबाट।
हजुर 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 हजुर
म त्यहाँबाट आउने बित्तिकै उहाँहरूलाई मैले ब्रिफ गरेँ। यो त्यो बेलामा तपाईँको सात दोबाटोदेखि कलङ्कीसम्मको त्यो 6 लेनको बाटो बनिरहेको थियो कि हजुर यो प्रोजेक्ट चाहिँ नि मैले अध्ययन गरेर आएको छु। यो अहिले जुन चाहिँ नि के अरे बाटो फराकिलो हुँदैछ रिङ रोडको, यो सिस्टम चाहिँ नि लागू गर्न सकिन्छ, भायबल छ है भने। अनि उहाँले प्राइम मिनिस्टरले पनि सुन्नुभयो, मन पराउनु भयो, ल है यो को को जिम्मेवार निकायहरू, यो उहाँले डिआई साहबले जुन ब्रिफ गर्नुभएको छ यो सम्भाव्य छ कि छैन अध्ययन गरेर मलाई इन्ट्रेस्ट राख्नु भएको थियो, हुन सकेन।
हजुर उहाँले इन्ट्रेस्ट राख्नु भएको थियो,
र होइन अब कर्मचारीहरू कताबाट सञ्चालित हुन्छन् म त कुरै बुझिनँ।
अनि के भयो, कसरी रोकियो त त्यो?
म त भौतिक पूर्वाधार मन्त्रालयमा चाहिँ नि 1.5 वर्ष सल्लाहकार पनि थिएँ है।
हजुर
त्यहाँको त्यो कार्य गर्ने प्रणालीदेखि मलाई चाहिँ नि दिक्क भएँ। मन्त्रीको एउटा सोचाइ हुन्छ, ब्युरोक्रेसीको एउटा छ के सोचाइ। अब यो सिस्टम तपाईँको लागू हुन सक्छ, कहाँ हुन सक्छ भन्दाखेरि जुन अहिले कलङ्कीदेखि चाबेलसम्म विस्तार हुनेवाला छ नि, हो यो राम्रोसँग यो चाहिँ नि सम्भव चाहिँ हुनसक्छ।
हजुर
अहिलेको यो जुन गर्नु भएको छ यो हतारमा हो। हेर्नुहोस्, यो चाहिँ सम्भवै छैन।
यो चाहिँ एकदम यो दुर्घटनाग्रस्त चिज नै हो यसले। हजुर
यात्रुको तपाईँको सेफ्टी छैन होइन, मेजर इन्टरसेक्सन्सहरू पनि त्यति सुरक्षित छैनन्, त्यहाँ चाहिँ नि इन्फर्मेसन डिस्प्ले हुनुपर्छ, ट्राफिक लाइटहरू चाहिँ नि विश्वसनीय हुनुपर्छ।
हजुर।
यो त म त केही पनि देख्दिनँ, पूर्वाधारै केही नभइकन हतारमा।
अनि यो यस्तो कुरा चाहिँ किन यसरी ल्याइन्छ सर? विज्ञको कुरा सुनिँदैन कि, अथवा हचुवाको भरमा ल्याइन्छ कि लोकप्रियताको भरमा रूपमा ल्याइन्छ कि?
हाम्रो ब्युरोक्रेसी कोही कोही त एकदमै राम्रा पनि देखिए होइन विगतमा, कोही कोही त चाहिँ नि हाई ऱ्याङ्किङ चाहिँ नि ब्युरोक्रेसीमा बस्ने सरहरू चाहिँ नि राम्रा पनि देखिए, तर अधिकांश चाहिँ नि कस्तो भयो भन्दाखेरि यस मेन भइदिए कि।
हजुर
मैले यो जब यो बिआरटी सिस्टम चाहिँ सुरु गर्न खोजेँ नि, यो त सम्भवै छैन यार, के हो भनेर मैले सम्बन्धित अलिकति नजिकको कुरा मिल्ने साथीसँग, अब कोही नबोल्ने हजुर, अब हामी बोलेर के गर्ने, मन्त्रीजीलाई रिबन काट्न हतार छ, शब्दै यही हो, शब्दै यही हो, ल हतार छ, यो सम्भवै छैन नि तपाईँको।
हजुर, शब्दै त्यही हो।
यो अहिले म तपाईँलाई भनौँ, यो जुन सडक चाहिँ नि हल्का विस्तार भएर सञ्चालनमा छ नि सूर्य विनायकदेखि रत्नपार्कसम्मको, यसले अहिलेको मौजुदा सवारी साधनलाई नै थेग्न सक्दैन तपाईँको।
हजुर हजुर सम्म भनेपछि त्यो त थप भारको रूपमा पनि त भयो नि।
यो थप अब त्यही सडक जुन सडकले थेगिरहेको छैन त्यही सडकमा चाहिँ तपाईँको दुई लेन यसरी तपाईँ सवारी चलाउनु, यसले त के गर्यो भन्दाखेरि 9देखि 11 र कतिदेखि 3देखि 5 होइन, 9देखि 11 3देखि 5, यो त बहुसङ्ख्यकलाई सेवा दिने ठाउँमा यो त थोरै बसले कम चाहिँ नि के अरे यात्रुहरूलाई चाहिँ सहयोग दिने देखियो,
हजुर हजुर। भनेपछि त ट्राफिक व्यवस्थापनदेखि लिएर असहजता त झन् बढ्यो।
झन् बढ्यो एकदमै। यो सम्भवै छैन।
अब म तपाईँलाई एकचोटि थोरै अस्ति एउटा घटना घट्यो यो जडीबुटी साइडतिर, एकदमै हाई स्पिडमा आएको बसले त्यो केही यात्रु जोगाउन खोज्दाखेरि ब्रेक लाउने हुँदाखेरि बस चाहिँ घुमेर पल्ट्यो।
हजुर हो हो, देखाएको थिएँ मैले न्युज। हो एकदम हो
त्यो फुटेजहरू पनि हामीले देखिएको थियो। अब त्यो अवस्था छ। अब त्यहीसँग म अर्को कुरा जोड्छु है।
हजुर
जस्तो सर्वसाधारणले पनि बाटो काट्दा कति ठाउँमा हेलचेक्राइँ हुन्छ, तर नर्मल्ली गाडी यति स्पिडमा हुन्छन्, जेब्रा क्रसिङबाट बाटो काट्दाखेरि आफ्नो आफ्नो मानेको धर्मको भगवान जपेर काट्नुपर्छ यात्रुले, त्यति साह्रो जोखिम छ क्या।
हो हो।
यो किन सुध्रिँदैन? ट्राफिकले कारवाही किन नगरेको, नियमन किन नगरेको?
जब हो ठिक भन्नुभयो, जब तपाईँको रिङ रोडको अवधारणा आयो नि, रिङ रोडको अवधारणा आउँदाखेरि रिङ रोडका बाहिरका बस्तीहरू गाउँले थिए, गाउँले बस्ती थिए हो।
हजुर हजुर
गाउँले बस्तीहरू भएको बेलामा रिङ रोड बन्यो।
हजुर,
अब अहिले हेर्नुहोस् ती बस्तीहरू नगरपालिका स्तरमा आइसके हो।
आइसके।
पपुलेसन कति भयो हेर्नुहोस् है, त्यही अनुसारको सडक पूर्वाधार र सडक सेफ्टी मेजर्सहरू बन्नुपर्ने होइन।
हजुर
सब रोड सेफ्टी मेजर्समा तपाईँको जेब्रा पनि त आउँछ नि, जेब्रा आउँछ, सेफ्टी बारहरू आउँछ, ट्राफिक सिग्नलहरू आउँछ।
हजुर
यी सबै के हो भन्दाखेरि रोड फर्निचरहरू हो।
हजुर
यिनलाई हामी के भन्छौँ ट्राफिकको भाषामा रोड चाहिँ नि फर्निचरहरू हो। अब तपाईँको गाउँ भएको बेलामा बनेको रिङ रोडमा अब त महानगरपालिका को तहको यति बस्ती बढिसक्यो, त्यही अनुसारको चाहिँ नि पूर्वाधार पनि बन्नुपर्ने हो, छैन।
हजुर
अब 2 किलो 3 किलोमिटरको ग्यापमा तपाईँको जेब्रा मार्क छ।
हजुर,
अब यहाँ घर भएको व्यक्ति है को सडक पारी पनि त घर हुनसक्छ, आफन्त हुनसक्छ, तिनी के त्यो घरमा पारी जानको लागि 3 किलोमिटर घुमेर जान्छ र
हुनसक्छ हो। यो भनेपछि त यहाँ त समस्या त यो व्यवस्थापन जस्तो आकाशे पुलहरूको व्यवस्थापन अलिक नजिकको दूरीमा पनि त राखिदिनु पर्यो।
पर्थ्यो छैन। म तपाईँको मैले त हुन युरोप र अमेरिकाको धेरै चाहिँ नि ट्राफिक व्यवस्थापनको पनि अध्ययन गरेको छु होइन। यो चिनमा पनि हेर्नुहोस् न, धेरै टाढा किन जाने, बेजिङकै सडकमा हेर्नुहोस् हो, यस्तो यति ट्राफिक लाइटहरू छ, यति चाहिँ नि जेब्रा मार्कहरू छ, तिनीहरूले टाइम समयको चाहिँ नि व्यवस्थापन गरेकै कारणले चाहिँ नि सवारी साधन र यात्रुहरूको दिशान्तर गर्न सजिलो भएको छ।
हजुर हजुर, हो, जनसङ्ख्या त्यत्रो छ। हजुर हजुर,
त्यहाँ कुनै प्रब्लमै हुँदैन।
सजिलो भएको छ भनेपछि।
हो, गाडी तपाईँको पिक आवरमा गाडी स्लो गुड्छ, रोकिँदैन, रोकिँदैन।
हजुर, रोकिँदैन, किनभने मेसिनरी जिनिस हो, जबरजस्ती रोक्न खोज्दा पनि दुर्घटना हुन्छ।
हो, हुन्छ, एकदमै करेक्ट भन्नुभयो तपाईँले।
अब म तपाईँलाई यही प्रसङ्गसँग जोड्छु, चक्रपथ पनि अब हाम्रो छ, यसलाई अब थप सुधार पनि गर्ने भन्छन्। हाम्रो देशमा भनौँ समग्र यो काठमाडौँको हेर्दाखेरि अन्य उसमा पनि आवश्यक हुँदै जान्छ अथवा बनाउँदा भयो।
हजुर हजुर
फ्लाइओभरको आवश्यकता कतिको छ, किन नबनाएको?
धेरै छ फ्लाइओभरको, धेरै छ, बनाउँदै बनाउँदैन। त्यो पनि अब चिनिया प्रविधि संलग्न भएको विस्तारित बाटोको अवस्था त त्यस्तो छ।
हजुर हजुर, देखेको छ।
हेर्नु, देख्नु भएको छ तपाईँले एक दुई ठाउँ बाहेक कतै हेर्नु भएको छ?
हजुर, छैन,
छैन। चाइनिज प्रविधि, विदेशी प्रविधि बस्दा ले काम गर्दाखेरि त उनीहरूको योजनामा, प्रोजेक्टमा त थियो होला नि त, किन हुन सकेन?
त्यो होला। त्यही त, किन हुन सकेन?
किन हुन सकेन? यहाँ त सबै कस्तो छ भन्दाखेरि कुनै प्रोजेक्ट चाहिँ नि नेपाल भित्रिनुभन्दा अगाडि कसलाई कति बाँडफाँड हुन्छ, चिन्तै त्यही हो जस्तो लाग्छ। म हिजो ट्राफिकमा बस्दा पनि यस्ता कुराहरू मैले सुनेर आएँ कि सुनेर आएँ, मैले देखेर पनि आएँ होइन।
हजुर हजुर,
भित्र अन्तर्य त उहाँहरूको के के होला उहाँहरूले जानुन्, तर बाहिरी रूपमा मैले त्यस्ता कुराहरू प्रत्यक्ष रूपले चाहिँ नि फिल गरेर आएँ कि कुनै प्रोजेक्ट चाहिँ नि आउनुभन्दा अगाडि कसलाई कति जान्छ, अनि पहिले नै त्यस्तो चाहिँ नि सोचाइ राखिसकेपछि त्यो काम चाहिँ नि कस्तो होला ल ल भन्नुहोस् त। हुनुपर्ने हो, फ्लाइओभर हुनुपर्ने हो होइन, अन्य संरचनाहरू चाहिँ नि अन्डरपासहरू चाहिँ नि हुनुपर्ने हो।
हुनुपर्ने हो।
यो धेरै कामहरू गर्न म त त्यो 20 महिना ट्राफिकमा बस्दाखेरि हेर्नुहोस् यति जानकारी लिएको छु कि तपाईँसँग अहिले मैले 6 घन्टा पनि कन्टिन्यू बोल्न चाहिँ नि सक्छु कि ट्राफिक व्यवस्थापनको बारेमा।
तर यस्तो विज्ञहरूलाई सरकारले सम्मेलन गरेर अथवा एउटा आयोग अथवा कमिटी बनाएर एकदम ऱ्यापिड एक्सन फोर्सको रूपमा चाहिँ प्रयोग गरेर यस्ता कुराहरू व्यवस्थापन गर्न चाह्यो भने सक्छ कि सक्दैन?
हजुर सक्छ हेर्नुहोस्, तर बडी चाहिँ नि इमान्दार हुनुपर्छ होइन, गर्न सक्छ। सरकारको चाहिँ नि साथ चाहिन्छ है, किनभने सरकार अब हेर्नुभयो नि बिआरटी, अब जुनसुकै मन्त्रीज्यू आयो भने पनि आफ्नो कार्यकालमा एउटा न एउटा फन्डा चाहिँ नि देखाउनु छ, रिबन काट्नु हो।
हजुर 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 हजुर
यो जरुरी, मैले मन्त्रीजीले चाहिँ नि ठिक गर्नु भएन भनेको होइन होइन, तर उहाँले अध्ययन गर्नु पर्थ्यो पहिला।
हजुर हजुर, होमवर्क चाहिँ पुगेन।
टिम पुग्दै पुगेन नि यो किन गरियो। म अब त्यही भौतिक पूर्वाधार मन्त्रालयका त सम्बन्धित व्यक्तिहरूले नै यो चाहिँ ठिक भएन भन्छन् भने अब कसको चाहिँ नि टिप्पणी हामी चाहिँ नि सुनौँ भन्नुहोस् त।
हजुर, भनेपछि यो फेल खाने स्थितिमा छ।
यो त चल्दै चल्दैन नि, के कुरा गर्नुभयो तपाईँ?
अब म अलिकति बहुचर्चित पनि भनौँ अथवा जनताले शास्ति पाएको, किनभने म अलिकति यसमा जोड्न चाहन्छु।
हजुर
तपाईँ बिमिस्टेकको बेला र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सार्क सम्मेलनमा नेपाल आउँदा गरी दुईचोटि उहाँ नेपाल आउँदाखेरि पनि ट्राफिक महाशाखा प्रमुखै हुनुहुन्थ्यो।
सार्क सम्मेलन पनि हो, प्रमुख थिएँ म। हजुर
अब यो हिसाबले चाहिँ अब यो क्षेत्रको एउटा तपाईँ विज्ञको रूपमा पनि हुनुहुन्छ।
हजुर
भिआइपी र भिभिआइपी सवारीले पार्ने जामले गर्दाखेरि यति धेरै एउटा यो व्यवस्थामाथि क्या, यो अहिलेको गणतन्त्रमाथि खतरा भइसक्यो।
हजुर हो, एकदम हो
सार्वजनिक यातायातमा हिँडेको बेला त्यो सार्वजनिक यातायात रोकियो अनि त्यहाँभित्रका मान्छेको आवाज, यात्रुको आवाज सुन्यो भने ओहो, राजाको पालामा यत्रो दुःख पनि पाइँदो थिएन, अलिकति अब त्यो व्यवस्था पनि भोगेका व्यक्तिहरूले यो दुःख पनि पाइँदो थिएन, एकदम 20-30 को स्पिडमा हात हल्लाउँदै राजा जानुहुन्थ्यो। अहिले भुइँकाएर चाहिँ यसरी जाने, हामीले घन्टौँसम्म रोक्ने, मेरो फ्लाइट छुट्यो, मेरो परीक्षा छुट्यो, अथवा मेरो हस्पिटलमा जानुपर्ने थियो, अब यस्तो भयो भनेर चाहिँ व्यवस्थाप्रति धिक्कार्न थालिसक्यो क्या।
हो।
यो भिआइपी र भिभिआइपी सुरक्षा यो किन यस्तो समस्या भएको हो कि जनताले दुःखै पाएर उहाँहरूलाई बचाउनु पर्ने हो?
तपाईँले राम्रो कुरो गर्नुभयो। तपाईँलाई भनौँ, निकट अतीतमा जाने हो भने योभन्दा पहिलाको राष्ट्रपतिज्यूको सवारी अवज्ञा भएको होइन, लैनचौरमा, लैनचौर र दरबार मार्गमा अवज्ञा भएको होइन।
हजुर हजुर, हो हो, एकचोटि भएको हो, दुईचोटि भएको हो, हो,
यसले निरन्तरता पायो भने के हुन्छ? भिआइपी भिभिआइपीको सेक्युरिटीमा चाहिँ थ्रेट हुन्न, हुन्छ नि।
हजुर, हुन्छ, अवश्य हुन्छ।
अब अहिलेको कुरा के राम्रो पार्ट मैले देखाएको छु भने अहिलेको सम्माननीय राष्ट्रपतिज्यूले यसमा सुधार चाहिँ नि गर्नुभएको छ है, सुधार चाहिँ नि गरेको कुरा पनि बोल्नुपर्छ, उहाँले सुधार गर्नुपर्छ।
हजुर हजुर हजुर, सकारात्मक कुरा बोल्नुपर्छ। हजुर,
हामीले भिभिआइपीको सवारी चलाउने भनेको सबैभन्दा पहिला थ्रेटको विश्लेषण गरेको हो, गरेर हो कि हो।
हो, सेक्युरिटी थ्रेटको विश्लेषण गरेर।
जुन सवारी, जुन कार्यक्रममा, जुन समारोह स्थलमा भिभिआइपी जाँदै हुनुहुन्छ उहाँको निवास स्थानदेखि त्यो समारोह स्थलसम्म चाहिँ नि पुग्ने बाटोको सुरक्षा अवस्था कस्तो छ त्यसको विश्लेषण गरिन्छ।
हजुर हजुर
विश्लेषण गरेर मात्रै भिभिआइपीलाई मुभ गराइन्छ होइन।
हजुर
हाम्रो नेपालको सन्दर्भमा हेर्ने हो भने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरबाट भिभिआइपीलाई कुनै पनि थ्रेट चाहिँ मैले देख्दिनँ।
हजुर,
हामी अहिले सर्भिसमा नभए पनि अध्ययन त गरिरहन्छौँ नि, हो अध्ययन गरिरहन्छौँ।
होइन, हिजोको दिनमा त हुनुहुन्थ्यो नि त, तपाईँ प्रमुख जिम्मेवारीमा हुनुहुन्थ्यो।
अहिले पनि विभिन्न चाहिँ व्यक्ति महानुभावहरू सङ्घ संस्थासँग चाहिँ समन्वयमा छौँ अहिले पनि है।
हजुर, भनेपछि यो के शानको लागि हो त यो सबै?
हो, यो शानको लागि हो, अरू केही पनि होइन। यहाँ थ्रेट केही पनि छैन।
तपाईँको विपरीत दिशाबाट सवारी चाहिँ छोड्न सकिन्छ नि, किन सकिन्न?
हजुर हजुर
त्यो सुरक्षाको ग्यारेन्टी गर्ने काम त सेक्युरिटी निकायको हो नि त।
हजुर हजुर
सेक्युरिटी निकायले यहाँ त कस्तो भयो भन्दाखेरि इन्फर्मेसन सङ्कलन गर्ने निकायलाई भुत्ते बनाइएको छ, सूचना सङ्कलनमा पहुँचै छैन।
हजुर छैन।
किन छैन भन्दाखेरि जनशक्ति छैन। जनशक्ति छन्, कहाँ छन्? भिआइपीको द्वारपाल छन्, भान्से छन्, तरकारी किन्न बालबच्चालाई चाहिँ नि स्कुल लिएर जान युज हुन्छ।
हजुर। अथवा पार्टीको काममा अथवा पार्टीको नेतृत्वको ठुलो व्यक्तिको विषयमा कसले के गर्दैछ कसो गर्दैछ जासुसीमा लगाइन्छ।
हो हो हो, अहिले पनि हेर्नुहोस् न, विगतमा पनि भयो।
हजुर
विगतका गृहमन्त्री जुन 30 दिनको लागि हुनुभयो उहाँ, त्यसपछि त्योभन्दा अघिल्लो गृहमन्त्री, अहिले पनि राज्य व्यवस्था समितिले विवरण चाहिँ नि माग गरिरहेको छ, भिभिआइपीकोमा खटिएका चाहिँ नि अनावश्यक जनशक्ति हटाउने, हट्दै हट्दैन कुनै पनि हालतले तपाईँको है।
हजुर। अनि त्यो त अब जो गृहमन्त्री आएपछि मागिहाल्नुहुन्छ माग्नका लागि त।
अनि हो, म तपाईँलाई यो कुरो चाहिँ क्लियर गर्छु।
हजुर
त्यसले गर्दा सूचनामाथि पहुँच स्थापित नभएको अवस्था छ, भुत्ते बनाइएको छ।
हजुर हजुर हजुर
जसले सूचना सङ्कलन गर्छ तिनीहरूलाई अथोरिटी दिनु पर्यो, जनशक्ति थप गरिदिनु पर्यो, साधन स्रोत दिनु पर्यो र उनीहरूको सूचनाको आधारमा तपाईँको सुरक्षा थ्रेट विश्लेषण गरेर भिभिआइपीको मुभमेन्ट गर्नुपर्छ, होइन?
हजुर
एन्टी डिरेक्सनबाट सवारी छोड्न पनि सकिन्छ नि, के थ्रेट छ र यहाँ?
सकिन्छ।
अहिले त भन्नुहोस् न, हिजो 10 वर्षभन्दा अगाडिको बाटोभन्दा अहिलेको बाटो त धेरै फराकिलो छ नि त, होइन?
हो हो
गर्न सकिन्छ। तर के भन्दाखेरि भिआइपीको थ्रेट, भिआइपीमाथि थ्रेट छ भने बाटो कम्प्लिटली रोकेर पनि मुभ गर्नुपर्छ, किनभने विशिष्ट महानुभावको थ्रेटलाई चाहिँ खेलवाड गर्न हुन्न।
हुन्न।
थ्रेट छैन भन्ने चाहिँ नि तपाईँले सूचना विश्लेषण गर्नुभयो भने एकतर्फी सवारी किन नछोड्ने, छोड्न सकिन्छ।
हजुर
अहिलेको सम्माननीय राष्ट्रपतिज्यूले त्यो अभ्यास चाहिँ नि बेला बखत गर्नुभएको छ।
गर्नुभएको छ।
अहिले चाहिँ नि विवाद पनि कम आएको छ, अवज्ञा गर्ने क्रम पनि कम छ।
हजुर। उहाँ पहिलोचोटि संसद भवन आउँदाखेरि राष्ट्रपति भइसकेपछि आउँदा पनि त्यो गर्नुभएको छ।
करेक्ट करेक्ट, एकदम।
हस्, हामीले आज अब छोटो समयका बावजुद धेरै विषयमा केही कुरा कोट्याउने प्रयास पनि गऱ्यौँ। फेरि अर्को कार्यक्रममा कुराकानी गरौँला। यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। हस्।
उहाँ हुनुहुन्थ्यो नेपाल प्रहरीका पूर्व डिआईजी केशव अधिकारी। ट्राफिक व्यवस्थापन, भिभिआइपी र भिआइपी सुरक्षाले ट्राफिक जाम गर्ने स्थिति कसरी निराकरण गर्न सकिन्छ र नेपालको सडकको अवस्था र ट्राफिक व्यवस्थापन अनि यो अहिलेको डेडिकेटेड लेनमा डेडिकेटेड बस चलाउने भन्ने विषयको बारेमा पनि हामीले कुरा गऱ्यौँ। भोलि फेरि अर्का अतिथिका साथमा कार्यक्रम कोर इस्यु लिएर आउनेछु। नमस्कार।